नमस्ते मेरो प्रिय साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। म यस्तै खालको भिडियो लिएर तपाईहरु समक्ष आइरहनेछु र तपाईलाई मनमा लागेको गुनासो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मैले कमेन्ट मार्फत पनि तपाईलाई जानकारी गराइरहेको छु। साथीहरू, मलाई धेरै साथीहरूले सोधेको थियो कि एसटीसी पेदेखि नेपाल कसरी पैसा पठाउन सकिन्छ, कुन कुन ब्याङ्कमा पैसा पठाउन सकिन्छ र एसटीसी पेदेखि नेपालमा इन्टरनेट डाटा पनि पठाउन सकिन्छ, कति जिबीसम्म डाटा पठाउन सकिन्छ र यो तपाईँले झुटो न्युज बनाउनु भयो, तपाईँले यो फेक न्युज बनाएको छ भनेर मलाई धेरै साथीहरूले भनेको थियो र आज म तपाईँलाई यसको बारेमा लाइभ देखाउने छु। र साथीहरू, तपाईँ एसटीसी पेदेखि नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने मैले केही दिन अगाडि भिडियो पनि तपाईँलाई बनाएर जानकारी गराएको थिएँ कि अब साउदी अरबदेखि हामीले नयाँ बेनिफिसियरी एड गरेर आफ्नो मोबाइलदेखि पैसा पठाउन सकिँदैन भनेर। जुन तपाईँले आफ्नो मोबाइलदेखि पुरानो बेनिफिसियरी एड गरेर पैसा पठाउनु भएको छ आफ्नो घरमा एकाउन्टमा पहिला तपाईँले एड गरेर राख्नु भएको छ भने त्यो एकाउन्ट तपाईँको बन्द हुँदैन र तपाईँले नयाँ बेनिफिसियरी एड गर्न लागि चाहिँ तपाईँ ब्याङ्कमा जानुपर्ने हुन्छ। तपाईँले पहिला एड गरेर राखेको छ, पहिल्यैदेखि नै तपाईँले पठाउनुहुन्थ्यो भने त्यो तपाईँको त्यो बन्द हुने छैन, तपाईँले त्यसमा फेरि पठाउन सक्नुहुन्छ। र अब नयाँ बेनिफिसियरी एड गर्नु पऱ्यो भने चाहिँ तपाईँ ब्याङ्कमा जानुपर्छ। र एसटीसी पेमा नयाँ बेनिफिसियरी एड गरेर पैसा पठाउन मिल्छ कि मिल्दैन भन्ने धेरै साथीहरू छ, तपाईँले पठाएर हेर्न सक्नुहुन्छ यसको बारेमा, किनभने एसटीसी पेले यसको बारेमा कुनै जानकारी दिएको छैन। र किनकि हामी एसटीसी पे भनेको एउटा एप्लिकेसन मात्रै हो, हामी एसटीसी पेको अफिसमा जानु पऱ्यो भने उस्तै भएर जिद्दा रियाद नै पुग्न पर्ने हुन्छ। त्यहाँ गएर आफ्नो बेनिफिसियरी एड गर्न त मिल्दैन, त्यो अहिले तत्कालै लागू नहोला, एसटीसी पेमा भन्ने त्यो लागू नै नहोला, किनकि तपाईँले ट्राई गरेर पठाउन सक्नुहुन्छ। तपाईँले ट्राई गरेर पठाउँदाखेरि भयो भने त्यसमा मलाई कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि गर्नुहोला। साथीहरू, हामीले एसटीसी पेदेखि नेपाल कसरी पैसा पठाउनु त भन्न म तपाईँलाई लाइभ देखाउन गइरहेको छु। हामीले एसटीसी पेदेखि नेपाल पैसा कसरी पठाउनु त र इन्टरनेट डाटा पनि पठाउन सकिन्छ भन्न मलाई धेरै साथीहरूले कमेन्ट गरेर सोधेको थियो र यसको बावजुद मैले तपाईँलाई आज भिडियो मार्फत जानकारी गर्न गइरहेको छु इन्टरनेट डाटा कसरी पठाउने भनेर। यदि तपाईँले त्यो भिडियो स्किप गरेर हेर्नुहुन्छ, काटेर हेर्नुहुन्छ, त्यही कारणले गर्दा नै तपाईँलाई यसको बारेमा कुनै पनि जानकारी हुँदैन। तपाईँले भिडियो पुरा हेर्नुभयो भने तपाईँलाई पुरै थाहा हुन्छ कि इन्टरनेट डाटा कसरी पठाउने र एनटिसी एनसेल दुवै पठाउन मिल्छ र तपाईँले पैसा कसरी पठाउने र कुन कुन ब्याङ्कमा पैसा पठाउन मिल्छ भनेर यो सबै तपाईँलाई म आज देखाउन गइरहेको छु। भिडियो हेर्नुहोला तपाईँ।
साथीहरू, मैले एसटीसी पे खोलेँ र अब तपाईँहरूले पनि एसटीसी पेले खोलिसकेपछि तपाईँलाई म दुईवटा आज तरिका बताउन गइरहेको छु र तपाईँले जुनसुकै ब्याङ्क एकाउन्टमा, जुन नेपालमा ब्याङ्क एकाउन्ट छ त्यसमा कसरी पैसा पठाउने र तपाईँले एनसेल र एनटिसीमा डाटा कसरी पठाउन सक्नुहुन्छ त, ब्यालेन्स ट्रान्सफर कसरी गर्न सक्नुहुन्छ त एसटीसी पेदेखि भनेर म तपाईँलाई जानकारी गराउन गइरहेको छु। साथीहरू, तपाईँलाई म सर्वप्रथम त यहाँ जानकारी के गराउन गइरहेको छु भने इन्टरनेट डाटा कसरी पठाउन सकिन्छ। तपाईँले यहाँ सबभन्दा तल अप्सन देख्नुभयो होला, होम लेखेको छ, एकाउन्ट लेखेको छ, कार्ड लेखेको छ, त्यसपछि मार्केट लेखेको छ, मोर लेखेको छ। तपाईँहरू यदि नेपालमा इन्टरनेट डाटा र ब्यालेन्स पठाउन चाहनुहुन्छ भने तपाईँ यहाँ मार्केट, यो 4 नम्बरको मार्केटमा गएर क्लिक गर्नुहोला साथीहरू है त। क्लिक गरेपछि साथीहरू तपाईँको यस्तो आउन सक्छ। यस्तो अप्सन आएपछि तपाईँहरूको यहाँ तिनवटा अप्सन देखाएको छ, my favourite र my orders. तपाईँहरू यहाँ गएर यो 2 नम्बरमा गएर तपाईँले क्लिक गर्नुहोला, माई फेभरेटमा गएर। यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ रेज our market भन्ने आएको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर हाल्नुहोला। तपाईँले घरमा इन्टरनेट डाटा र मोबाइलमा ब्यालेन्स पठाउन चाहनुहुन्छ भने त्यहाँ आफ्नो घरको नम्बर राख्नुहोला। त्यसरी राख्दाखेरि तपाईँले यहाँ कोड नम्बर सहित राख्नुहोला 00977। यो राखिसकेपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। तपाईँको एनसेल एनटिसी म दुवै गरेर देखाउन चाहन्छु। मैले एउटा एनटिसीको गरेर देखाएँ, 9846300500। मैले यो त्यत्तिकै रेन्डम नम्बर राखिदिएको हो। यसमा गएर तपाईँहरूले क्लिक ट्राई नगर्नुहोला। ल हेर्नुहोस्, अब तपाईँले यसमा ब्यालेन्स पनि पठाउन सक्छ साथीहरू एनटिसीको नम्बरमा। यहाँ सबभन्दा तपाईँलाई म इन्टरनेट डाटा नै कसरी पठाउन सक्नुहुन्छ त भनेर ल हेर्नु, तपाईँले यहाँ 60 जिबी डाटा 139 रुपियाँ 25 रियालमा, 139 रियल 25 पैसामा तपाईँले यो 60 जिबी डाटा तपाईँले पठाउन सक्नुहुन्छ। यहाँ तपाईँले 3000 डाटामा 3000 रुपियाँ नेपाली ब्यालेन्स पनि पठाउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ तपाईँले 30 जिबी डाटा पनि पठाउन सक्नुहुन्छ 74 रियालमा। त्यसपछि साथीहरू तपाईँले कति कति पैसा पठाउनुहुन्छ यहाँ तपाईँले सर हेर्नु र मैले भन्दा पनि ल हेर्नुहोस्, 16 जिबी डाटा तपाईँले 37 रियालमा पठाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईँले थोरै पठाउनुहुन्छ, 28 रियालमा पठाउन चाहनुहुन्छ भने 10 रियालमा पठाउन सक्नुहुन्छ। 10 जिबी डाटा 28 रियालमा प्लस तपाईँको 1 जिबी डे फर 28 जिबी एक महिनाको लागि हो यो चाहिँ। ल हेर्नुहोस्, तपाईँले 7 GB data all time भनेको छ, 23 रियालमा पठाउन सक्नुहुन्छ। यसरी साथी तपाईँले पठाउन सक्नुहुन्छ आफ्नो मोबाइलदेखि एनटिसीमा। अब तपाईँलाई म एनसेलमा पनि देखाउँछु। ल हेर्नुहोस्, तपाईँले यसरी एनटिसीमा चाहिँ तपाईँले ब्यालेन्स पठाउन सक्नुहुन्छ। तपाईँले जस्तै डाटा पठाउनु पऱ्यो भने साथीहरू, जस्तै मैले मानौँ मैले यो 60 GB data पठाउनु पऱ्यो भने यहाँ क्लिक गर्नु होला है। क्लिक गरिसकेपछि यो my card छ, पे विथ कार्ड लेखेको छ, यो एसटिसी पेको लोगो देखाएको छ। लास्टमा गएर यसमा गएर तपाईँले यसरी क्लिक गर्नु होला साथीहरू है। यसमा गएर यसरी क्लिक गरेपछि यहाँ तल पे भन्ने ठाउँमा छ, यो पे गर्ने बित्तिकै तपाईँको घरमा इन्टरनेट डाटा सेन्ड हुन्छ साथीहरू है त। साथीहरू मेरो यहाँ ब्यालेन्स थिएन, अब तपाईँलाई म फेरि एनसेलदेखि कसरी पठाउनु त भनेर एनसेलको नम्बर पनि हालेर देखाउँछु त। यहाँ फरक त्यही हो कि तपाईँले एनसेल एनटिसी नम्बर चेन्ज गर्नुपर्ने हुन्छ। 00977 98 0 1 2 3 4 5 6 7 2 4 6, यति नम्बर हालिसकेपछि तपाईँले यहाँ यसरी क्लिक गर्नुहोला। ल हेर्नुहोस्, यो एनसेलको हो, तपाईँले एनसेलको डाटा पनि पठाउन सक्नुहुन्छ साथीहरू। हेर्नु है यहाँ है, तपाईँले कतिसम्म एनसेलको डाटा पठाउन सक्नुहुन्छ त। ल हेर्नुहोस्, तपाईँले 1 GB per month तपाईँको 30 दिनको लागि पनि तपाईँले पठाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँभन्दा तपाईँको सुविधा चाहिँ एनटिसीमा डाटा पठाउनु धेरै सुविधा छ। 20 GB data 23 रियालमा तपाईँले पठाउन सक्नुहुन्छ, यो तपाईँको एक महिनाको लागि। तपाईँले यसरी साथीहरू घरमा तपाईँले इन्टरनेट डाटा र ब्यालेन्स पनि पठाउन सक्नुहुन्छ। यो ब्यालेन्स तपाईँको यहाँ जुन ब्यालेन्स देखाएको छ, यो 350 यसरी ब्यालेन्स देखाएको छ, यसमा गएर तपाईँले क्लिक गरेर आफ्नो घर ब्यालेन्स इन्टरनेट डाटा पठाउन सक्नुहुन्छ। हेर्नुहोस्, भने इन्टरनेसनल ट्रान्सफर भनेको छ, एक नम्बरको यहाँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँले एड बेनिफिसरी भनेको छ, यो नयाँ एड बेनिफिसरी गर्नुहोस्। यसमा तपाईँले आफ्नो कसैको नम्बर हालिदिनुहोस्, जसको नाम पनि हालिने हुन्छ। जस्तै मानौँ मैले विनोद थापा जस्तै मैले यस्तो नम्बर राख्थेँ। तपाईँको रिलेटिभ यहाँ जे राख्दै पनि केही फरक पर्दैन, यहाँ यही राख्दै पनि केही फरक पर्दैन। कन्ट्री कुन हो यहाँ सर्च गर्ने, हाम्रो कन्ट्री नेपाल, यसरी नेपाल आउँछ। त्यसपछि यहाँ तपाईँले कुनमा पठाउने हो त, ल हेर्नुहोस् है, यहाँ दुईवटा अप्सन दिन्छ साथीहरू। यो डेलिभरी अप्सन देखाएको छ यो लास्टमा, अझै पनि राम्रोसँग हेर्नु होला। मैले यहाँ भरेँ, यहाँ भरेँ, यहाँ भरेँ, यो लास्टमा डेलिभरी तपाईँले वेस्टर्न युनियनमा पठाउने कि ट्रान्सफर टु बैंक एकाउन्टमा पठाउने त। अब तपाईँले वेस्टर्नमा पठायो भने त तपाईँको वहाँ गएर पैसा निकाल्न पर्ने हुन्छ, कोही मान्छे पठाएर होइन, वेस्टर्नको नम्बर दिन्छ। र ब्याङ्कमा ट्रान्सफर गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अब ब्याङ्क ट्रान्सफर यसमा कन्टिन्यू गर्नुहोस्। त्यसपछि साथीहरू यहाँ यो माथिको ब्याङ्क नेम लेखेको छ, ल हेर्नुहोस्, तपाईँले कुन कुन ब्याङ्कमा पैसा पठाउन चाहनुहुन्छ सबै ब्याङ्क छ यहाँ, हेर्नुहोस् है, सबै ब्याङ्क छ साथीहरू। तपाईँको कहाँ कहाँ कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू नेपालदेखि, हरेक ठाउँको ब्याङ्क यहाँ छ। ल हेर्नुहोस्, इन्भेस्ट ब्याङ्क छ, तपाईँको एभरेस्ट ब्याङ्क छ, तपाईँको गरिमा विकास ब्याङ्क छ, ग्लोबल आइएमई ब्याङ्क छ। ल हेर्नुहोस्, यहाँ कुन कुन ब्याङ्क सबै छ साथीहरू। तपाईँको ब्याङ्क हेर्नु होला, यहाँ तपाईँको सबै ब्याङ्क हुन्छ। यसमा तपाईँले के को लागि पठाउनु हो, तपाईँले के राखिदिनु पर्ने हुन्छ। सेभिङ इन्भेस्ट भनेको लास्टमा लगेर यो क्लिक गरिदिनु होला यहाँ। अनि त्यसपछि साथीहरू यहाँ तपाईँले कसलाई पठाउने, आफ्नो बाबा मम्मी दाइ भाउजू जो राख्दै नै हुन्छ। त्यसो गरेर यहाँ मैले एकाउन्ट नम्बर यहाँ राखेन। एकाउन्ट नम्बर राखेर तपाईँले कन्टिन्यू गरिसकेपछि त्यसपछि तपाईँले आफ्नो देशमा सजिलोसँग पैसा पठाउन सक्नुहुन्छ। किनकि मैले यहाँ पैसा पठाउनु छैन, त्यही भएर मैले आफ्नो एकाउन्ट नम्बर राखेको छैन साथीहरू। यसरी तपाईँले आफ्नो देश पैसा पठाउन।